बालेन शाहको प्रधानमन्त्री, यो सरकार प्रधानमन्त्री हुँदाखेरि सक्षम, इमान्दार, अब हुनेमा भ्रष्टाचार काहीँ पनि नहोस्, स्थानीय तहदेखि लिएर प्रदेश, सङ्घीय काहीँ पनि भ्रष्टाचार नहोस्। आज सम्पूर्ण ठाउँमा भ्रष्टाचार भयो भनेको छ। यो भ्रष्टाचारको यो सरकारले नियन्त्रण गर्छु भनेको छ। अरू काम त म पछाडि गर्छु, यो भ्रष्टाचारको चाहिँ उ गर्छु भने चाहिँ भ्रष्टाचार चाहिँ ठुल्ठुला पार्टीहरूले उपभोक्ता समितिदेखि लिएर वार्डदेखि लिएर सबै ठाउँको चाहिँ 46 सालदेखि यताको फाइल सम्पूर्ण केलाउनुपर्छ। यो सरकार अब 5 वर्ष टिकोस्, कहिले पनि सरकार 5 वर्ष टिकेको छैन, सधैँ मध्य अवधि त्यो भइरहेको छ। यो सरकारलाई मेरो तर्फबाट शुभकामना छ। भ्रष्टाचार चाहिँ वार्डदेखि लिएर केन्द्रसम्म भ्रष्टाचार काहीँ नहोस् भन्ने शुभकामना दिँदै धन्यवाद दिन्छु।
अब चाहिँ फटा लुटेर खाने हुने आउनु हुँदैन, राम्रा मान्छेहरू आउनुपर्छ र यो देशलाई सुशासनको हिसाबमा लानुपर्छ र पुराना भ्रष्ट जस्तो गरेर भ्रष्टाचार गरेर आफ्नो अकुत पैसा कमाउने, जनतालाई लुट्ने व्यवस्थाको हिसाब गर्नु हुँदैन र अब सुशासन कायम गर्नुपर्छ जस्तो लाग्छ। के भन्नु? त्यस्ता व्यक्ति राम्रा व्यक्ति आउनु पर्यो नि। अब बालेन जस्तो मान्छे आएको छ, राम्रै व्यक्ति होलान्, राम्रै मन्त्री आउलान्, राम्रै सुशासनको केही न केही प्रतिभूत होला। अब त नयाँ पुस्तालाई हस्तान्तरण भएको छ भर्खर।
मन्त्री परिषदमा आउने बुद्धिजीवी मान्छेहरू छन् नि अहिले, किन छैनन् र? सोभिता गौतम हुनुहुन्छ, कानुनकै योग्य विद्यार्थी हुनुहुन्छ उहाँ। अनि अब अरू कुरा गरौँ, स्वर्णिम वाग्ले, उहाँ पनि एउटा अर्थशास्त्री हो, एउटा धेरै विद्वान मान्छे हो है। अब अर्को कुरा स्वर्णिम वाग्ले हुनुहुन्छ, डिबी अर्याल हुनुहुन्छ है। अब यस्तो यस्तो जेन्युन पर्सनहरू छन् त्यसमा, कि उहाँलाई सहयोग मिल्दैन होला त? अहिलेको एमाले र काङ्ग्रेसको मान्छेभन्दा बुद्धिजीवी सर्कल मान्छेहरू छन्, हामीले यसरी मूल्याङ्कन गरौँ। के कुरा गरेको उहाँले अब यो देश चलाउनु भयो भने धेरै त म भन्दिनँ, यिनीहरूले 35 वर्ष चलायो नि, अब 5 वर्षमा आमूल परिवर्तन हुन्छ यो नेपाल।
बालेन शाहको मन्त्रीमण्डलमा चाहिँ सबै सकेसम्म शिक्षित र त्यो मन्त्रालय सम्बन्धी विज्ञता, अनुभव, त्यो मन्त्रालयको सबै कामहरू चाहिँ जानेको व्यक्ति आउनु पऱ्यो। अस्ति सुशीला कार्कीले भने जस्तो सचिवहरूले फोन पनि घुमाइदिन्छ, त्यसरी सबैको विज्ञता भएको, अब जस्तै अब स्वास्थ्य क्षेत्रमा विज्ञता भएको, अब सञ्चारमा विज्ञता भएको त्यसो आउनु पऱ्यो। अनि यो भ्रष्टाचारको विषयमा पनि अब यो जरैदेखि गर्नु पऱ्यो। त्यसको अध्ययन अनुसन्धान चाहिँ धेरै गर्न सक्ने, काम चाहिँ गर्ने हुनु पऱ्यो। खालि पेपरमा सिग्नेचर गर्ने, निर्णय मात्रै लेख्ने, चुप लागेर बस्ने हुँदैन, कामप्रति चाहिँ एकदम गर्ने हुनु पऱ्यो कि त्यस्तो खालको हुनु पऱ्यो। जिम्मेवारी बोध गर्ने, खालि बैठक भत्ता बाहिर गएर चाहिँ टाइम वेस्ट गर्ने होइन कि काम गर्ने हुनु पऱ्यो।